र सुन्दरी रानी। एस्तर फारसकी रानी थिइन्, तापनि उनका पति राजा अहासुरसलाई उनको गोप्य कुरा थाहा थिएन। एस्तर एक यहुदी थिइन्। एस्तरका काका मोर्दकै दरबारमा काम गर्थे र उनको हेरचाह गर्थे। राजा अहासुरसका सल्लाहकार हामानले ठूलो इनाम पाए। ऊ धेरै घमण्डी थियो। मोर्दकै बाहेक अरू सबैजनाले उसलाई दण्डवत गर्दथे। हामान मोर्दकैबाट अपमानित भएको थियो। उसले मोर्दकै र सबै यहुदीहरूलाई मार्ने निधो गर्यो। हामानले राजा अहासुरसलाई यहुदीहरू साह्रै खतरनाक भएको र तिनीहरूलाई मार्नुपर्ने बताए। राजा अहासुरसले सहमति जनाए र तिनीहरूलाई मार्ने दिन तोके। यसबाट मोर्दकै अत्तालिए र रानी एस्तरलाई खबर पठाए। मोर्दकैले भने, राजाको मन परिवर्तन गराउनुहोस्। एस्तरले जवाब दिइन्, यदि म उहाँले नबोलाइकन उहाँ कहाँ गएँ भने उहाँले मलाई मार्न सक्नुहुन्छ। मोर्दकैले भने, सायद तपाईँ यस्तै समयमा सहायता गर्नको लागि रानी बन्नुभएको हुनुपर्छ। एस्तर साहसी भएर प्रयास गर्न तयार भइन्। तिनी राजाको सिंहासन कोठामा गइन्। राजा अहासुरस उनको सुन्दरता देखेर चकित परे र उनलाई भित्र बोलाए। उनले भनिन्, के हामी हामानलाई भोजमा बोलाउन सक्छौं? हामानले आफ्नो घरको पछाडि एउटा ठूलो काठको सुली बनाइरहेको थियो। उसले त्यसमा मोर्दकैलाई फाँसी दिने योजना बनाएको थियो। त्यसपछि राजाले उसलाई बोलाइ पठाए। त्यसैले हामान दरबारमा भोजको लागि गयो। एस्तरले राजा अहासुरसलाई भनिन्, एकजना मानिसले मलाई र मेरा मानिस यहुदीहरूलाई मार्न चाहन्छ। राजाले सोधे, कसले यस्तो गर्न सक्छ? एस्तरले रुँदै भनिन्, त्यो दुष्ट हामानले। हामानले? ए सुरक्षाकर्मी हो, त्यसलाई मारिहाल। त्यसैले मोर्दकैलाई मार्न बनाएको काठको सुलीमा हामान स्वयंलाई फाँसी दिइयो। एस्तरको कारण यहुदीहरूले छुटकारा पाए। तिनीहरूले यस उपलक्ष्यमा एउटा ठूलो उत्सव मनाए, जुन अहिलेसम्म पनि मनाउने गरिन्छ। पर्खाल निर्माण भयो। नहेम्याह फारसका राजा अर्ताशास्तको सेवा गर्दथे। यरूशलेम सहर विनाश भएको छ र उनका साथीहरूले साह्रै दुःख पाइरहेका छन्। यो कुरा नेहम्याहले सुने। उनले परमेश्वरसँग प्रार्थना गरेर तिनीहरूका लागि मद्दत मागे। परमेश्वरले नेहम्याहलाई राजा अर्ताशास्तसँग यस विषयमा कुरा गर्न साहस दिनुभयो। नेहम्याहले यरूशलेमको पर्खाल मरम्मत गरी सहायता गर्न आफू त्यहाँ जान सकिन्छ कि भनी राजासँग बिन्ती गरे। राजा अर्ताशास्तले उनलाई पठाउन मन्जुरी दिए। नेहम्याह यरूशलेम गए। नेहम्याह यरूशलेमको वरिपरि घुमे। त्यहाँको अवस्था उनले सुनेको भन्दा पनि खराब थियो। उनले भने, यो ठूलो काम हो, तर परमेश्वरको सहायताले हामी यी पर्खालहरू पुनर्निर्माण गर्न सक्छौं। सबैले पारिवारिक र सामूहिक रूपमा काम गरे र सबैभन्दा पहिले मूल ढोकाहरू मर्मत गरे। तिनीहरूले भेडा ढोका, माछा ढोका, फोहोर ढोका र अन्य ढोकाहरू समेत मर्मत गरे। त्यसपछि तिनीहरूले पर्खाल पुनर्निर्माण गर्न थाले। सुरुमा तिनीहरूका शत्रुहरूले गिज्याए, तर पर्खाल निर्माण हुँदै जाँदा शत्रुहरूले आक्रमण गर्ने तयारी गरे। त्यसैले परमेश्वरका मानिसहरूले एक हातमा काम गर्ने औजार र अर्को हातमा तरवार लिएर काम गरे। मात्र 52 दिनभित्र पर्खालको काम सकियो। पुजारी एज्राले मानिसहरूका माझमा वचनबाट परमेश्वरको नियम पढे। तिनीहरूले परमेश्वरको नियम पालन गर्ने प्रतिज्ञा र तिनीहरूलाई उहाँको सुरक्षा मिलेकोमा परमेश्वरको प्रशंसा गरे।